बचाउ अभियान चलाइरहेको छौँ हामीले पहिलेदेखि नै। ऊ निर्दोष भन्ने कुरा जब हामीले थाहा पायौँ होइन, त्यसपछि अनि सन्दीपको लागि हामीले हो एउटा महिला बलात्कार भयो हामी साथ दिन्थ्यौँ, तर त्यो महिलालाई आजसम्म किन देखाइएन, प्रश्न त्यहाँ। अर्को कुरा त्यतिको स्न्यापच्याट बरु हामी यति पढेर है कलेज पढाउने मान्छे भएर पनि हामीलाई स्न्यापच्याट चलाउन आउँदैन। त्यतिको बाठी महिलाले यदि ऊ बलात्कार हुन आँट्यो भने उसले 100लाई फोन गरेर बोलाउन सक्थ्यो होला नि त।
आज हामी सन्दीप लामिछानेको अन्तिम पेशी हुने दिन जुन अघिल्लो दिन त्यो एउटा नौटङ्की महिलाले पहिले बलात्कारको आरोप लाउँदा पनि नाटक गर्थ्यो, अनि अहिले पनि यहाँ अदालतलाई प्रभाव पार्नको लागि, न्यायाधीशलाई प्रभाव पार्नको लागि नक्कली विषपान गराइदिने यो हत्कण्डा मचाइएको छ नि।
पुलिस प्रशासनको सहयोग लिएको भए नेपालको प्रहरीले हेल्प गर्दैन भन्दैन, कहिले पनि गरेको छ। कतिजना हामी अभियन्ता भएर धेरै महिलाहरूलाई बलात्कार गर्दा राति 3 बजे पनि बचाएको छौँ प्रहरीको साथ लिएर होइन। क्वेसन यहाँ छ। यो
अहिले
तपाईँहरू कहाँबाट आउनुभएको तपाईँहरू?
हामी सबैजना अहिले काठमाडौँमै बस्छौँ, हामी देश बचाउ अभियानको अभियन्ताहरू छौँ।
विषपानको प्रभावमा परेर न्यायाधीशले त्यो फैसला मोड्ने काम गर्न थाले भने देशको अब
ए।
अनि त्यहाँ मध्येमा हामीले राष्ट्रमा यो देशमा जे जे कुराको नराम्रो हुन्छ जनता र देशको लागि भने हामी आवाज उठाइहाल्छौँ।
भविष्य त छँदैछ नातिनातिनीको लागि है। कसैले विष खाने, आफूलाई नभएको यस्ता आरोप लगाउने अनि अहिले आएर विष खाने भनेको आफ्नो कमजोरी मानसिकता प्रदर्शन गर्ने, हार मानसिकता प्रदर्शन गर्ने।
जस्तो एमसिसीको विरुद्धमा उठायौँ, अनि टिकापुर काण्ड हुँदाखेरि होइन त्यो बहिनीको लागि निर्मला पन्त हत्यारा केसको विरुद्धमा हामीले आवाज उठाएको थियौँ।
के भयो विष खाइहरूले भनेको अदालतमा न्यायाधीशले फैसला मोड्न थाल्यो भने भोलि प्रिन्सिपल अनि म चाहिँ गलत छु भन्ने महसुस भएको भए अदालतमा मुद्दा भएको व्यक्तिले अघिल्लो दिन विष खाएको मान्छे कसले अस्पतालमा गएर खाना खायो भने सकिन्छ फेरि।
अनि उसमा अहिले बालुवाटार काण्ड भयो होइन जग्गाको, अब टिकापुर जग्गामा जुन अहिले उसको नाम आइरहेको छ नि आर्जु राणा। अब हाम्रो प्रश्न एउटा गुरुङको छोरालाई चाहिँ बालुवाटार जग्गा किने बापत होइन उसलाई थुनियो उहाँको हो।
त्यही भएर न्यायाधीशहरू प्रभावमा नपरुन्, सही न्याय होस्। सत्य व्यक्तिले फैसलासँग डराउँदैन, छाती फुलाएर आउँछ, म सत्य छु, म प्रमाणमा यथेच्च छु, म मुद्दा जित्छु भन्ने बोक्छ।
म यो भन्दिनँ कि हाम्रो गुरुङ सर दोषी होइन, दोषी हुनुहुन्छ, तर कानुन बराबर हुनुपर्छ सबैलाई भन्ने मेरो मान्यता।
र मानसिक अवस्था गुमेकी युवती भएदेखि हिजो मात्र विष खाँदैन,
अब आर्जु भण्डारीलाई आर्जुलाई आज समात्नु
हजुर हजुर हजुर, त्यही त,
पेशीको अघिल्लो दिन खाँदैन, अस्ति खान्थ्यो, बेलैमा खान्थ्यो। मानसिक अवस्था गुमेको व्यक्ति हो भने मुद्दा किन लियो त?
किन लियो?
सन्दीपलाई लगाएको आरोपमा किन लियो त?
हजुर हजुर,
जे पनि आरोप लाउँछ नि त मानसिक अवस्था गुमेकोले।
त्यही त,
भनेपछि यस्ता यस्ता हत्कण्डा मचाउँदा यो आइएनजिओहरूले नेपालका युवा युवती प्रयोग गरेर हाम्रा राष्ट्रिय धरोहर लडाउने खेल जुन खेलेका छन् नि, आज न्यायाधीशहरूले यो कुरा बुझेनन् भने यी न्यायाधीश पनि यस्तै काण्डमा लड्छन्।
हजुर
हेर्नुहोस् भोलि हामी पनि जान्दछौँ होला नि त, पाठ सिक्छौँ होला नि है।
हजुर हजुर हजुर।
यस्तै घटना घटाइदिन हामी पनि ए अपराधीलाई दण्ड दिएनन् र निर्दोषलाई न्याय दिएनन् भने हामीले पनि ती पाठ सिक्छौँ होइन र?
सन्दीप निर्दोष हो, त्यही हो हाम्रो माग।
यो षड्यन्त्रपूर्ण, यो चाहिँ पुरै प्लान वाइज भइरहेको छ कि आज जसरी।
एकदम
हजुर, ओभरडोज।
हिजो विष खाएको होइन है, खाएको भए त कि पुलिसको साथमा सरकारी अस्पतालमा लगिन्छ, खुसुक्क लगिन्छ है।
हजुर हजुर हजुर, त्यही त।
अनि अर्को कुरा के डर हुन्छ भने खाएको होइन भन्यो भने आइएनजिओले हो अर्काको छोरी प्रयोग गर्ने न हो, पात्र एउटा गुडिया पात्र बनाइदिएको थियो होइन।
हजुर हजुर हजुर
खाएको होइन भने जनताले पत्याएनन् भनेर खुवाएर मारिदिन पनि बेर छैन, त्यो पनि गर्छन्, खेलाउन बनाएको हो नि त भाडाका खेताला।
हजुर हजुर।
त्यही भएर न्यायाधीशहरू यस्तो प्रभावमा पर्ने होइन। मार त्यो त अब हिजो विष खाएको छ भने त माइती नेपालले खुवाएको भएन र?
त्यही त, के अब जसरी थाहा भयो आज सन्दिप लामिछाने पाकिस्तान जाँदैछ एसिया कपको लागि, हिजो विष खानुभयो, विष पनि होइन, ओभरडोज औषधि खानुभएको छ, मर्ने खाले औषधि पनि होइन।
हो हो, साइकियाट्रिक औषधि कहिल्यै बिरामीलाई आफैलाई खान दिनु हुँदैन। माइती नेपालले संरक्षणमा रहेकी युवतीलाई आज पेशी हुँदा हिजो साइकियाट्रिक औषधि एकमुठी किन दियो?
दिँदैन नियमले हो,
अनुराधालाई जेल हाल्नुपर्छ, माइती नेपाललाई जेल हाल्नुपर्छ होइन भन्नुहोस् त?
एकदमै सही कुरा हो।
यिनीहरूले मार्न
हजुर हजुर,
मेडिकल कानुनले त्यही भन्छ,
खोजेका हुन् नि त,
सही एकदम सन्दीप
मेडिकल
यिनीहरूले मार्न
लामिछाने।
कानुनले त्यही भन्छ, साइकेट्रिक पेसेन्टको औषधि अर्कोले
खोजेका हुन्। अनि न्यायाधीशले चाहिँ अनुराधाले विष खुवाइदिने,
हजुर हजुर,
खुवाउनुपर्छ।
अनि न्यायाधीशले ल अनुराधाले विष खुवाइन अब उसलाई फैसला जिताइदिनुपर्छ भनेर त हुँदैन नि त।
हुँदैन हुँदैन।
न्यायाधीशको आँखा सही हुनु पर्यो नि।
हजुर
आजसम्म देशको योगदान के पनि नदिएकाहरू म धरतीको बोझ भएँ, म बाँच्न औचित्य छैन भन्नेहरूले विष खान्छन्, मर्छन्।
हजुर
बचाउनु पर्ने व्यक्तिलाई बचाउन हामी होइन।
हजुर हजुर,
जसले त्यो महसुस गर्यो नि मलाई यो धरतीमा बाँचेर अर्थै छैन, म धरतीको बोझ हुँ भनेर, तर हाम्रो राष्ट्र स्तरको व्यक्तिलाई बचाउनु कसले प्रयास गर्ने त भन्नुहोस् त?
जब हजुर हजुर, त्यही त,
अनि एउटाले कसले नक्कली विष खायो भनेर हाम्रो खेलाडी थुन्न पाइन्छ र यहाँ जेल हाल्न पाइन्छ यो?
एउटाको चाहिँ प्रोफाइल खोलेर जसको देशको गहना छ उसलाई विश्वभरि पुरै एकदम प्रचार प्रसार गरेको छ, जसरी बेइज्जत गरिएको छ, मानसिक तनाव दिएको छ
मानसिक तनाव दिएर उसलाई गलाएको, उसलाई सुसाइड गर्न बाध्य गराएको,
जब जब विदेशमा खेल्न जाने हेर्नु है, जब जब विदेशमा खेल्न जाने बेला त्यसको
विदेशमा। हजुर
अनि पेशी चढ्यो, मानसिक तनाव दिने।
अगाडि पेशी राखिदिने यो अदालतले कति बलियोपूर्ण भूमिका,
हेर्नुहोस् त।
हजुर
यसले पुरा विदेशी भूमिका खेलेको छ अदालतले।
हजुर
ओ यो पेशी यो खेलभन्दा पछाडि लाएर राखिदिए भए यो मर्थ्यो, अगाडि नै सेड्युल थियो नि त होइन।
हजुर हजुर,
न्यायाधीशहरूले नाटक बुनी बुनी हाम्रो सन्दीपलाई फसाउने कमजोर मनस्थिति बनाइदिने काम गरेका छन्।
षड्यन्त्रपूर्ण एकदम पुरै प्लान वाइज चलिरहेको छ।
प्रचण्डहरू आज किन बोलेनन्? हिजो उहाँ कीर्तिपुरमा गेम जितेकालाई जान्थे नि, आज सन्दीपलाई पाकिस्तान पठाएर रेणुलाल बोले, प्रचण्ड बोले।
हजुर, बोल्नु नि।
अनि न्यायाधीशले आजै पेशी राख्नुपर्ने किन?
हजुर
किन जहिल्यै टिममा खेल्न जान दिँदैनन्?
हजुर
हो, सन्दीप दोषी थियो भने हिजो खेल्न किन दियो?
हजुर हजुर, दिनु हुँदैन।
दोषी मान्छेलाई खेल्न दिन हुन्थ्यो? अहिलेसम्म जिते।